सौतेनी आमा।
यस कथा र कथाका पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खान गएमा एउटा संयोग मात्र हुनेछ। यो एउटा गाउँको कथा हो। एउटी सौतिनी आमाले सौताको छोरालाई गर्ने दुर्व्यवहार र बाल श्रम तपाईहरूले यस कथामा देख्न पाउनुहुनेछ।
लाले, घाम झुल्किएर डाँडामाथि पुगिसक्यो। यो लाले भने अझै उठेको छैन। हन कुम्भकर्ण नै हुने पर्यो यो। पक तँलाई यो बाल्टीको पानी नछेपी नबिम्झाइ भएन।
आचु आचु आचु
के को आचु चुचु, हेर्दाको डाल ढिँडाको काल। बाख्रा बाठा कराइसके, जा घाँस लिएर आइज।
हस् आमा, हस्। घाँस काट्ने खुर्केर सानी आमा यिन पाखुरा सुर्केर हो कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर सानी आमा यिन पाखुरा सुर्केर हो कसलाई दिउँ यो जोबन। ओ लाले, यो रामे कहाँ बसेर कराउँदैछ भन देख्दिनँ त म। यता हो, खोइ कता हो, म त देख्दिनँ त हौ। आइज हो, अब त होली रमाइलो गर्नुपर्छ, आइज होली खेल्नलाई। तिमीहरू नै खेला हो है होली। म त घाँस काट्न आएको, घर ढिलो गयो भने मार्छिन् फेरि सौतिनी आमाले। थुक्का लाले, सौतिनी आमासँग पनि डराउँछस्? आइज न आइज खेलौँ होली। आफ्नी आमा भइदिएको भए पो नडराउनु केटा हो, तर के गर्नु सौतिनी आमा हो, काम नगरी मामे दिँदैन, नडराई के गर्नु त। खेला हो तिमीहरू नै होली, म घाँस काट्न गएँ।
ओइ हेर्न यो लालेले डोको बोकेको। अब किताब कलम बोक्नलाई त यसको भाग्यमा हुनु पनि पर्यो नि त, कि कसो हो साथी?
बिचरा पढ्न पनि कसरी पाओस् त, घरमा बाघ जस्तो झम्टिने आमा सौतिनी आमा छ। धेरै मेरो खिसी नउडाऊ है, पढ्नु पाएको छु भनेर धेरै धाक नलडाऊ। तिमीहरूको पनि सौतिनी आमा भइदिएको भए थाहा पाउँथ्यौ तिमीहरूले पनि कस्तो पीडा हुन्थ्यो भनेर। तिमीहरू पढ्न भनी झोला बोकेर स्कुल जान्छौ, कक्षामा हल्ला गरी नपढिकन बस्छौ, कक्षामा हल्ला गरेर फेसबुक चलाउँछौ, ट्विटर चलाउँछौ, बोयफ्रेन्ड गर्लफ्रेन्डसँग डेटिङ जान्छौ, अनि के परीक्षामा चाहिँ यत्रो यत्रो भोटाङ्गे आलु ल्याउँछौ। कति न तिमीहरू चाहिँ ठुला ठुला कुरा गर्छौ, बाबुआमाको आँखामा छारो हानेर खुब धाक लडाउँछौ होइन तिमीहरू?
यो गोठालोलाई के थाहा शिक्षाको महत्व, कालो अक्षर भैँसी बराबर।
नापिस।
जा अब एक डोको घाँस ल्याउनलाई तँलाई यत्रो बेर लाग्यो, तेरीमा कामचोर।
उफ आमा, कस्तो भोक लागिरहेछ, केही खानेकुरा छैन, दिनुस् न।
भोक लाग्यो भने डाँडामा गएर भोक, छैन खानेकुरा, कामचोर।
भाइले त खाइरहेछ त आमा, मलाई पनि थोरै दिनुस् न, कस्तो भोक लागिरहेछ। के तपाईँलाई मेरो माया लाग्दैन र?
लाग्दैन तेरो माया, त मेरो छोरो भएको भए पो लाग्नु, सौताको छोरो नहोस्। अब त हुँदा हुँदा मेरो छोराले खाएको रिस गर्न थालिस्। तँलाई ला फुटाइ नपुगेको कुटुम, तँलाई ला मोरा ठुलो कुरा गर्दो रहेछ ल,
आइया आइया आमा नकुट्नु न, आया आमा, आया आया आमा नकुट्नु न, आमा आमा नकुट्नु न, आया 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 आमा नकुट्नु न, आया दुखो आमा, आया आया आमा, आया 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 नि मरे आमा, आया आमा नकुट्नु न,
तँलाई ल अझै दुःख भन्छस्, नछोइकन तँलाई ल। धेरै आमा र सामा भनेर गएको आँसु नझार, खुरुक्क गएर गोबर सोर अनि गोठालो जा।
आया आया दुखो आमा।
बाबु मेरो छोरा बुबु खाओ, यति बुबु खाएर स्कुल जान्छ, ठुलो मान्छे हुन्छ ल मेरो बाबु पढेर।
मलाई जन्म दिने मेरी आमा आज भइदिएको भए मलाई पनि यसरी नै माया गरेर खाना दिनुहुन्थ्यो होला। तर के गर्नु, पढ्नलाई स्कुल पठाउनु हुन्थ्यो होला, नयाँ नयाँ लुगा लगाइदिनु हुन्थ्यो होला। तर के गर्नु, आफ्नो त भाग्य नै खोटो, आमा पनि मरेर गए। आमा भोक लाग्यो आमा, 3 दिनदेखि केही पनि खाएको छैन आमा। आमा बाउ पनि भइदिएको भए यसरी भोक भोकै कुटाइ खाइ खाइ बस्नु पर्दैन थियो होला। सानी आमा बिहे गरेर बाउ पनि विदेश गइहाले, के गर्नु, आफूलाई त एक्लै बनाएर कुट्छ यो सौतेनी आमाले। आमा भोक लाग्यो आमा।
मेरो ज्ञानी छोरो राम्रोसँग पढेर आऊ है बा, त चाँडै। त चाहिँ के टल्ला परेर हेरेर बसिरहेको छस्, जान आफ्नो काममा।
आमा म पनि पढ्नु जान्छु न है।
परेको छैन पढ्न सर्नलाई, पढ्न जानलाई त तेरो भाग्यमा लेखेर जन्मिनु हुनुपर्छ नि। आमा ठोकुवा कति नै पढ्न जाने, गोठालो जा खरक्क।
सबै साथीहरू पढ्न गएको देखेर मलाई पनि कति धेरै पढ्न मन छ, म पनि पढ्न जान्छु न आमा।
यत्रो बुढो भइसकिस्, अब पढ्न हुँदैन, गोठालो पात गर्ने।
पढ्नलाई पनि उमेरले छेक्छ र आमा।
धेरै ठुलो ठुलो कुरा नगर, आफूभन्दा ठुलो ठुलोसँग मुखमुखी लाग्ने होइन। जा, नत्र भने यही लौरी लौरीले भेट्लास्।
नै आमा नै, म गोठालो जान्छु आमा, नकुट्नुहोस् आमा मलाई। छा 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 आइज ल ल ल उभो ल छा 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 ल हेर यो बाख्रा किन नहिँडेको, छा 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 बोके ल ल ल ल ल यो बोका धेरै हिजो आज मात्तिनु थाल्ला है। हेर हेर बाख्रा जिस्काएको मोरोले ल छा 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 धेरै छिल्लिनु थालेछ, यसलाई खसी नपारी भएको छैन। छा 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 आइज ल उभो आइज उधो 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 छा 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 छा। सँगैको साथी हवाई जहाजमाथि म भए गोठालो, सँगैको साथी हवाई जहाजमाथि म भए गोठालो, ए नि लै लै म भए गोठालो। भोकले भुँडीभित्र मुसा दौडिन थालिसक्यो, मुसा मर्ने दबाई खानुपर्छ कि क्या हो? उफ ल के भयो मलाई एक्कासी रिङ्गाटो चल्न थाल्यो त। अरे एउटै बाख्रो छैन त, कता गयो यो बाख्रो? ला गहुँ खान पो गयो कि के हो? आइज ल ल ल ल मुने मुने ल ल ल ल आइज ल ल ल बोके ल ल ल ल आइज ल ल ल ल। हन कतै छैन त, हन कता गएछ आज बाख्रो? ए साइला दाई मेरो बाख्रा देख्नु भएन? देखिन ओ देखिन। हन ए हजुरआमा मेरो बाख्रा देख्नु भएन?
थाहा छैन मलाई।
हन कता गएछ आज बाख्रा, म त कहीँ देख्दिनँ त।
तेरीमा ढाका आइज, तँलाई गोठालो जा भनेर पठाएको, अर्काको बाली खुवाउन भनेर पठाएको थिएँ मैले।
आइया
सबै बाख्राले पल्लो घरको काइलाको गहुँ खाएर सबै बाख्रा लगेर गयो। अब तँलाई यो घरबाट आजै निकाल्छु, अहिले निकाल्छु। तेरीमा कामचोर, चारटा बाख्रा हेर्न सक्दैनस्?
नै आमा नै आमा मलाई त्यसो नभन्नुहोस् न आमा, घरबाट ननिकाल्नुहोस् न आमा, म यो घर छोडेर कहाँ जाउँ आमा, त्यसो नभन्नुहोस् न आमा।
जहाँसुकै जा, सौताको छोरो नहोस् मुटुको किला, जति राम्रो व्यवहार गरे पनि कहिले देख्दैनस्। जा अब चारटा बाख्रा हेर्न नसक्ने, मरे पनि मर, बाँचे पनि बाँच, मलाई केही फरक पर्दैन।
नै आमा त्यसो नभन्नुहोस् न आमा, त्यसो नभन्नुहोस्, मेरो बिन्ती छ आमा, मलाई घरबाट ननिकाल्नुहोस् न आमा, मलाई घरबाट ननिकाल्नुहोस्।
अझै मुखमुखै लाग्छस् डाका तँलाई। ल
आया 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 के तपाईँहरू त्यहाँ बसेर टुलु टुलु हेरिराख्नु भएको छ नि? छरछिमेकमा यत्रो घटना घट्दा पनि के तपाईँहरूलाई सहयोग गर्न अलिकति मनमा भाव छैन? तपाईँहरूलाई के छरछिमेक भएर छरछिमेकमा भएको यस्तो समस्या रोक्नु पर्दैन? आखिर तपाईँहरू किन यसरी टुलु टुलु हेरेर बसिरहनु भएको छ? आखिर समाज के को लागि? एक अर्कालाई दुःख पर्दा सहयोग गर्नु मन मानवको कर्तव्य हो, तर तपाईँहरूले किन नबुझ्नु भएको? म जस्तो बाल श्रममा परेका धेरैले यस्तो सजाय र दुःख खेप्नु परेको छ, यसरी श्रममा शोषित भइरहेका छन्। आखिर यो कहिलेसम्म? हामीले आफ्नो हक अधिकार कहिले पाउने?
समाज सुधारको लागि तपाईहरुको साथ र सहयोगको खाँचो छ। आउनुहोस्, हामी सबैजना मिली एकजुट भई समाजमा घटेका समस्या हटाउनुपर्छ। न्याय नपाएकोलाई न्याय दिलाउनुपर्छ। हक अधिकार मिलाउनुपर्छ। समाजमा घटेका विकृति विसङ्गति हटाऊ। सबै बालबालिकाहरूलाई शिक्षाको पहुँचबाट अलग नबनाऊ। बाल श्रम अन्त्य गरौँ।